25 जनाको ज्यान लिएको ध्रुवे हात्तीलाई रेडियो कलर जडान गरी दाह्रा काटेर पुनः जङ्गलमै छाडिएको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार बुधबार राति करिब 10:30 बजे सुखीभार पोस्ट नजिक ध्रुवेलाई डाट गरेर बेहोस बनाइयो। त्यसपछि घाँटीमा स्याटेलाइट रेडियो कलर जडान गरी दाह्रा काटेर पुनः जङ्गलमै छाडिएको छ। अब रेडियो कलर मार्फत ध्रुवेको स्थानबारे तत्काल जानकारी प्राप्त हुने भएकाले स्थानीयलाई समयमै सतर्क गराउन र मानव हात्ती द्वन्द्व कम गर्न ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। गत असार 20 गते भरतपुर 23 बेलहट्टामा आमा छोराको ज्यान लिएपछि ध्रुवेको खोजी तीव्र पारिएको थियो। प्रतिकूल मौसम र घना जङ्गलका कारण 11 दिनपछि मात्रै निकुञ्ज टोलीले हात्ती फेला पार्न सकेको हो। निकुञ्जले स्थानीयलाई जङ्गली हात्ती देखिएमा तत्काल सम्बन्धित निकायलाई खबर गर्न र जारी गरिएका सुरक्षा सूचनाको पालना गर्न आग्रह गरेको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।